आचार्य श्री पथिक भन्नुहुन्छ, आजको प्रचलित शिक्षाले हामीलाई दिएको एउटा उपाय हो राष्ट्रवाद, जसमा हामी हतियारबाट शान्ति खोजिरहेका छौँ, औषधिबाट स्वास्थ्य खोजिरहेका छौँ र धनबाट सुख खोजिरहेका छौँ। हतियारबाट शान्ति खोज्ने क्रममा 5000 वर्षको इतिहासमा हामीले 5000 भन्दा बढी युद्धहरू जन्माइसकेका छौँ। औषधिबाट स्वास्थ्य खोज्ने क्रममा हामी धेरै अस्पतालहरू बनाइसकेका छौँ। करिब 10वटा किराना पसलपछि एउटा औषधि पसल जस्तो अहिलेको आँकडा देखा पर्छ। तर यति हुँदाहुँदै पनि मनुष्यको स्वास्थ्य सम्बन्धी समस्या जस्ताका तस्तै छ। विविध प्रकारका अझ बढी क्रोनिक टाइपका, अझ बढी डरलाग्दा रोगहरूको सिर्जना भइरहेको छ, अझ बढी डरलाग्दा मानसिक रोगहरूको पैदा भइरहेको छ। धनबाट स्वास्थ्य सरी सुख खोज्ने क्रममा मनुष्य धनको पछाडि यति धेरै दौडिएको छ, तर धेरै धनी व्यक्तिहरूले सुत्नको लागि बेलुका स्लिपिङ ट्याब्लेट खानु परिरहेको छ। यो कसरी पैदा भयो त? यो अत्यन्तै खतरनाक, अप्राकृतिक र विखण्डनकारी उपायको रूपमा देखा परिरहेको छ। यदि यसलाई हामीले बेलैमै सच्याउन सकेनौँ भने मनुष्य ठुलो दुर्घटनामा, विघटनमा पर्ने सम्भावना छ। आउनुहोस्, आचार्य श्री पथिक भन्नुहुन्छ कि यो शिक्षामा कुनै एउटा यस्तो पहलु हराएको छ जसको कारणले गर्दाखेरि यो खेल हामी दोहोऱ्याइरहेका छौँ। यो दुर्घटनाबाट हामी बच्न सकिरहेका छैनौँ, हामीले शिक्षा लिन सकिरहेका छैनौँ। बार बार रिपिटेसन हुनुको मतलब के हो त भन्दाखेरि हामीले ती घटनाहरूबाट शिक्षा लिन सकिरहेका छैनौँ। आउनुहोस्, आत्मशिक्षा मार्फत यो हराएको पहलुलाई पुनः प्राप्ति गरौँ। यो हराएको सुख, यो हराएको स्वास्थ्य, यो हराएको शान्तिलाई पुनः प्राप्ति गरौँ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।